सुसमाचारले दुःख कष्टमा कसरी आशा दिँदछ? यो विषयवस्तु सबै क्रिस्चियन विश्वासीहरूको निम्ति धेरै नै महत्त्वपूर्ण हुन्छ, तर यो अझै बढी नेपाली क्रिस्चियनहरूको लागि हुन्छ, किनकि हामी सबैजना कष्टहरूसँग परिचित छौँ। यहाँ आउनुभएका तपाईँहरू पनि धेरै दुःख अनि कष्टको भारी बोकिराखेर आउनुभएको होला। म आफै आज यहाँ उभिँदै गर्दा म सँगै पढेको एकजना साथी, बिटिएसमा सँगै पढेको एकजना साथीको सडक दुर्घटनामा भएको मृत्युको शोकमा उभिराखेको छु। तपाईँले दुःख कष्टको विषयमा कति पुस्तकहरू पढ्नुभयो होला अथवा प्रचारहरू सुन्नुभयो होला। सायद त्यहाँबाट कि त आफ्नो विश्वास कमजोर भएको अथवा आज्ञा पालन गर्न नसकेको कारण दण्ड आएको भन्ने बुझेर अझै कोसिस गर्न वा विश्वास वृद्धि गराउने माध्यमहरू खोज्दै हुनुहुन्छ होला। तर बाइबलले दुःख कष्टको विषयमा के भन्दछ त? के परमेश्वर हाम्रो दुःख कष्टसँग सम्बन्धित हुनुहुन्छ त? यदि हुनुहुन्छ भने उहाँले त्यो किन राख्नु भएको छ र के उहाँले त्यो हटाउनुहुन्छ? कहिले र कसरी? आउनुहोस् हामी बाइबलबाट यसलाई हेरौँ। बाइबलमा दुःख कष्टको विषयमा प्रशस्तै खण्डहरू छन्, तर आज हामी ती खण्डहरूमध्ये एउटा प्रमुख खण्डलाई हेर्नेछौँ। प्रेरित पावलले रोमको मण्डलीलाई लेख्दै गरेको पास्टरीय पत्र रोमीको पुस्तकबाट हामी केही कुराहरू हेर्नेछौँ। तपाईँहरूको बाइबलमा रोमीको पुस्तक 8 अध्याय पल्टाउनुहोस्। रोमीको पुस्तक 8 अध्याय, र म यसलाई पद 18 देखि पद 25 सम्मलाई पाठ गर्नेछु। रोमीको पुस्तक 8 अध्यायको 18 देखि 25 पद। र प्रभुको वचनमा यहाँ यसरी लेखिएको छ, रोमी 8 अध्यायको 18 देखि 25। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। 22 पद। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्यसाथ हामी त्यसको प्रतीक्षा गर्छौँ। यो खण्डमा प्रवेश गर्नुभन्दा पहिले हामी एउटा घटनालाई विचार गरौँ। 2015 नेपालमा महाभूकम्प गयो। धेरै घरहरू भत्किए, मानिसहरू मरे, परिवारहरू टुटे र धेरै ठुलो विनाश भयो। मानिसहरू खुल्ला आकाशमुनि रात काट्न बाध्य भए। चारैतिर धुलो, डर, मृत्यु र अनिश्चितता थियो। जीवन एकै क्षणमा परिवर्तन भएको थियो। तपाईँ अनि म यहाँ उपस्थित भएका प्रत्येक प्राय व्यक्तिहरू त्यसका साक्षीहरू छौँ। एकैछिन त्यही विनाशको बीचमा एउटा अस्थायी पालभित्र भएकी एक गर्भवती स्त्रीको कल्पना गरौँ न। उनको घर पूर्ण रूपमा भत्किएको छ, केही आफन्तहरू घाइते छन् त अरूको खबर नै छैन। भविष्य अँध्यारो देखिन्छ। उनी आफै शारीरिक रूपमा कमजोर छिन्, तर उनको गर्भमा जीवन धड्किरहेको छ। एक रात जब उनी पालमा सुतिरहेकी थिइन् र मानिसहरू अझै पनि भूकम्पको त्रास र पराकम्पबाट मुक्त भइसकेका थिएनन्, उनलाई प्रसव वेदना सुरु हुन्छ। केही दिन अघि धरती हल्लिएको महसुस गरेको अब उनले आफ्नो शरीर कामिरहेको महसुस गर्छिन्। बाहिर मानिसहरूको रोदन सुनिन्थ्यो, तर भित्र उनी आफै पीडामा कराइरहेकी छिन्, आर्तनाद गरिरहेकी छिन्। अनि यो पीडा वास्तविक छ, डर गहिरो छ। घन्टौको सङ्घर्षपछि त्यही पालभित्रबाट एउटा सानो शिशुको रोदनको आवाज सुनिन्छ। विनाशको बीचमा जीवन जन्मन्छ। भत्किएका घरहरूको बीचमा एउटा नयाँ सुरुवात हुन्छ। जहाँ केही दिन अघि मृत्युको खबर मात्र सुनिन्थ्यो, त्यही ठाउँमा अब नयाँ जीवनको आवाज सुनिएको छ। तर ती आमा अझै पनि कठिन परिस्थितिमा नै छिन्। उनको घर तुरुन्तै बनेको छैन, न त उनका पीडा तुरुन्तै हराएका छन्। तर उनको काखमा रहेको शिशुले एउटा सन्देश बोलिरहेको छ। विनाश अन्तिम शब्द होइन, रोदन र पीडा अन्तिम अध्याय होइन, भावी महिमा बाँकी नै छ। र हामीले भर्खरै पाठ गरेको रोमीको पुस्तकको यो खण्डले पनि हामीलाई यस्तै सत्यता उजागर गर्दछ। प्रियहरू, यो संसारको अवस्था कहिलेकाहीँ त्यही भूकम्प पछिको पाल जस्तै देखिन्छ, अस्थायी, टुटेको र अनिश्चित। तर प्रसव वेदना जस्तै अहिलेको पीडा पनि अन्तिम कथा होइन। रोदन र पीडाको बीचमा परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। भावी महिमा आउनै बाँकी छ। हामी सबै कुनै न कुनै रूपमा दुःखसँग परिचित छौँ, होइन र? दुःख कुनै राष्ट्र विशेषको समस्या होइन, कुनै संस्कृति विशेषको कमजोरी पनि होइन, न त यो कुनै मानिसको असफलता नै हो। दुःख मानव अस्तित्वको साझा अनुभव हो। कोही रोगका कारण रोइरहेका छन् त कोही आर्थिक बोझले थिचिएका छन्, कोही सम्बन्धहरूमा बारम्बार आएको फाटोको कारण थाकेको अवस्थामा छन् त कोही ख्रिस्टलाई पछ्याएकै कारण तिरस्कृत र एक्लोपनामा बाँचिरहेका छन्। अनि यदि तपाईँ अनि म ख्रिस्टमा थिएनौँ भने यसलाई हामी भाग्यको खेल भन्थ्यौँ होला, नियति यस्तै रहेछ के गर्ने भन्थ्यौँ होला। अहिले हामीलाई यो अबाइबलीय लाग्छ, त्यो ठिकै हो। तर हाम्रो बुझाइ भने अझै पनि अबाइबलीय हुन सक्छ दुःख कष्टलाई लिएर। हामी ख्रिस्टलाई विश्वास गरिसकेपछि पनि दुःख कष्ट आउँदा केही धार्मिक आवाजहरू तुरुन्तै हाम्रा कानमा गुन्जिन थाल्दछन्। एउटा आवाजले यसो भनिरहेको हुन्छ, यदि तिमीमा पर्याप्त विश्वास भएको भए तिमी दुखी हुने थिएनौ। यसलाई हामी समृद्धिको सुसमाचारको आवाज भन्छौँ। यसले भन्छ विश्वास दुःख हटाउने उपकरण हो, दुःखलाई हटाउने माध्यम हो, दुःख कष्ट हुनु हुँदैन। तर जब दुःख कष्ट आउँछ, यो शिक्षाले एउटा कुरा मात्र दिइराखेको हुन्छ, दोषी भावना अनि निराशा। त्योदेखि बाहेक त्यसले हामीलाई केही पनि दिन सक्दैन। अनि अर्को आवाजले चाहिँ भनिराखेको हुन्छ, तिमीले केही गलत गरेको हुनुपर्छ, परमेश्वर तिमीसँग खुसी हुनुहुन्न, त्यसकारण यो दुःख आएको हो। यो विधि विधानवादी शिक्षा हो प्रियहरू। यसले भन्छ दुःख परमेश्वरको दण्ड हो। तर जब दुःख लामो हुन्छ, वास्तविक हुन्छ, यो शिक्षाले तपाईँ मलाई दोषी भावना दिन्छ, डर दिइराखेको हुन्छ। प्रियहरू, यी दुवै आवाजहरू बाइबलका आवाज होइनन्, सुसमाचारको आवाज यो होइन। समृद्धिको सुसमाचारले दुःख कष्टलाई अस्वीकार गर्छ र विधि विधानवादले दुःख कष्टलाई दण्डको रूपमा मात्र चित्रण गर्छ। तर हामीले भर्खरै पढेको खण्डमा प्रेरित पावल हामीलाई तेस्रो मार्ग देखाउँदछन्, सुसमाचारको मार्ग। यहाँ पावल हामीलाई दुःख कष्टबाट भाग्न सिकाउँदैनन्, बरु दुःख कष्टको अर्थ बुझ्न सिकाउँछन्। उनी हामीलाई दुःख हटाउने सूत्र दिँदैनन्, बरु हामीलाई दुःखलाई सही दृष्टिकोणबाट हेर्ने आँखा दिँदछन्। आजको हाम्रो खण्डबाट पावलले हामीलाई यो प्रश्न सोध्न बाध्य बनाउँछन्, हामीले कतै हाम्रा दुःख कष्टलाई वर्तमान समस्याको रूपमा मात्र हेर्छौँ अथवा हामी यसलाई भावी महिमाको प्रकाशमा हेर्छौँ? हामीले वर्तमान दुःखलाई अहिलेको समस्याको रूपमा मात्र हेर्छौँ अथवा यसलाई भावी महिमाको दृष्टिकोणले हेर्छौँ? तर यहाँ पावलको निमन्त्रणा स्पष्ट छ। उनी भन्छन्, दुःखलाई इन्कार नगर, दुःखलाई परमेश्वरको असफलता पनि नठान र दुःखलाई अन्तिम कथा नबनाऊ, बरु दुःखलाई सुसमाचारको ज्योतिमा हेर। रोमीको पुस्तक पावलले केवल सिद्धान्त सिकाउन लेखेका होइनन्। यो पत्र वास्तविक पीडामा बाँचिरहेका विश्वासीहरूलाई लेखिएको पास्टरीय पत्र हो। रोमको मण्डली यहुदी र ग्रिक अगुवाहरूको बीचमा भएको सङ्घर्षको बीचमा जिराखेको मण्डली थियो। त्यसको विषयमा अहिले मसँग धेरै बताउने समय छैन। अनि यो पुस्तकलाई हामीले विचार गर्यौँ भने यसको अध्याय 1 देखि 3 मा पावलले एउटा कठोर, कठिन, अघि नै हामीले सुने जस्तै आपत्तिजनक तर अत्यावश्यक सत्यता स्थापित गर्छन्। सबै मानिस पापी छन् र कोही पनि आफ्नै धार्मिकतामा परमेश्वरको सामु उभिन सक्दैन। अध्याय 4 देखि 5 मा उनी सुसमाचारको केन्द्रीय विषयवस्तुलाई घोषणा गर्छन्। धार्मिकता विश्वासद्वारा मात्रै आउँछ। अध्याय 6 र 7 मा पावल क्रिस्चियन जीवनको सङ्घर्षलाई देखाउँदछन्। पाप अझै उपस्थित छ, शरीर कमजोर छ र आन्तरिक युद्ध जारी छ। त्यसपछि रोमी 8 अध्याय आउँछ। अनि रोमी 8 अध्यायलाई धेरैजनाले एउटा आश्वासनको अध्याय पनि भन्छन्। यहाँ पावलले विश्वासीलाई दृढ भरोसा दिलाउँछन् कि ख्रिस्टमा भएकाहरूको लागि अब कुनै दोष रहँदैन। पवित्र आत्मा हामीमा बस्नुहुन्छ। हामी परमेश्वरका सन्तान भएका छौँ र हामी उत्तराधिकारी हौँ। तर यी सबैको बीचमा यहाँ पावलले दुःखको वास्तविकतालाई चाहिँ व्यवस्था गर्दैनन्। प्रियहरू, पद 17 मा उनी भन्दछन्, यदि हामी ख्रिस्टसँग दुःख भोग्छौँ भने उहाँसँगै महिमित पनि हुनेछौँ। यसले स्पष्ट पार्छ कि दुःख कष्ट क्रिस्चियन जीवनको लागि कुनै असामान्य कुरा, कुनै नौलो कुरा होइन। दुःख ख्रिस्टसँगको हिँडाइको अंश हो। त्यही हामी पद 18 देखि 25 मा पावलले तीनवटा ठुला प्रश्नहरूको उत्तर दिइराखेका हामी देख्न सक्छौँ। हामीसँग दुःख कष्टको विषयमा भएका तीन ठुला प्रश्नहरूलाई पावलले यहाँ उत्तर दिइराखेको छन्। पहिलो, यदि हामी परमेश्वरका सन्तान हौँ भने किन दुःख कष्ट छ? दोस्रो, यदि संसार परमेश्वरको हो भने यो किन यति धेरै टुटेको छ? र तेस्रो, यदि उद्धार पाइसकेका छौँ भने किन हामी अझै आर्तनाद गर्दछौँ? यी तीन प्रश्नहरूलाई म फेरि दोहोऱ्याउन चाहन्छु तपाईँहरूको बीचमा। पहिलो प्रश्न जसको उत्तर यहाँ हामी भेट्नेछौँ, यदि हामी परमेश्वरका सन्तान हौँ भने किन दुःख कष्ट छ? दोस्रो, यदि संसार परमेश्वरको हो भने यो किन यति धेरै टुटेको अवस्थामा छ? र तेस्रो, यदि हामीले उद्धार पाइसकेका छौँ भने हामी किन अझै आर्तनाद गर्दछौँ, विलाप गर्दछौँ, कष्टसँग सङ्घर्ष गर्दछौँ? यी पदहरूमा पावल दुःखलाई तीन तहमा देखाइराखेका हामी देख्न सक्छौँ। व्यक्तिगत दुःख, सृष्टिमा भएको कष्ट र विश्वासीहरूको आर्तनाद। यी तीन तहमा भएका दुःखहरूलाई पावलले एड्रेस गरिराखेका छन् यहाँ। तर यी सबैलाई पावलले एउटै सूत्रले बाँध्दछन्, आशा, जुन हामी पद 20 मा देख्न सक्छौँ। यो आशा परिस्थिति वा भावनामा आधारित आशा नभएर यो त ख्रिस्टको महिमामा आधारित छ, जुन हामीमा परमेश्वरले प्रकट गर्नुहुनेछ। यसैले रोमी 8 को 18 देखि 25 मा पावलले घोषणा गरेको कुरा चाहिँ यो हो, दुःख वास्तविक छ, आर्तनाद पनि सत्य हो, तर महिमा भने निश्चित छ। यही दृष्टिकोण अनुसार सुसमाचारले दुःखमा आशा दिँदछ। प्रियहरू, आउनुहोस् यो कुरालाई हामी अझ विस्तारमा हेर्नेछौँ। यस खण्डलाई हामी तीन भागमा विभाजन गरेर हेर्नेछौँ। पहिलो भाग पद 18 र 19, वर्तमान दुःख र भावी महिमाको अतुलनीयपना। वर्तमान दुःख र भावी महिमाको अतुलनीयपना, पद 18 देखि 19। अनि हामी यहाँ हेर्छौँ भने पावलले यो खण्ड म विचार गर्दछु भनेर सुरु गर्दछन्। पद 17 को दुःख भोगमा ख्रिस्टसँगै सहभागी भएपछिको नतिजाको रूपमा यो प्रकट भएको छ। अनि यो गहिरो सोच विचार गरी प्रकट गरिएको निष्कर्ष हो। प्रियहरू, पावलले दुःखलाई हल्का रूपमा नलिएर हामी महिमासँग यसलाई तुलना गरेर निष्कर्ष निकालिराखेका छन्। याद गरौँ त, पावल जसले यो महिमासँग सम्बन्धित बनाएर आफ्ना दुःख कष्टलाई व्यक्त गरिराखेका छन्, उनी कस्ता मानिस थिए त? उनको जीवनमा दुःख कस्तो कस्तो किसिमको थियो? हामी दोस्रो कोरिन्थी 11 अध्यायको 23 देखि 28 पदमा, अहिले तपाईहरूले त्यो पल्टाउनु पर्दैन, पछि गएर अध्ययन गर्न सक्नुहुन्छ। हामी त्यहाँ उनले आफ्नो दुःख कष्टहरूको सूची प्रस्तुत गरेको हामी पाउँछौँ। कोर्रा, झ्यालखाना, पिटाई, ढुङ्गाले हिर्काई, भोक, तिर्खा, नाङ्गोपना, खतरा, अरू कति हो कति। अनि जब यस्तो मानिसले भनिराखेका छन् म विचार गर्दछु, प्रियहरू, त्यो वाक्य साधारण वाक्य होइन, त्यो गहिरो अनुभवबाट आएको विश्वास हो। अनि त्यसै पदमा उनी भन्छन् वर्तमान समयका कष्टहरूलाई उनले सम्बोधन गर्दछन्। वर्तमान समयका कष्टहरूको विषयमा उनी कुरा गर्दछन्। उनले दुःखको वास्तविकतालाई वर्तमान समय भन्दै यहाँ व्यक्त गरिराखेका छन्। यो समय, यो पतित संसार अर्थात् ख्रिस्टको दोस्रो आगमन अघि रहेको इतिहासको यो अवधि हो, जुन अवधिमा तपाईँ अनि म अहिले बाँचिराखेका छौँ। यहाँ ध्यान दिएर हेर्नुहोस् त, पावलले दुःख कष्टलाई अस्वीकार गर्दैनन्। उनले यदि दुःख कष्ट आयो भने भनेर पनि भन्दैनन्। उनी कष्टलाई वास्तविक र वर्तमान समयको सत्यताको रूपमा स्वीकार गर्दछन्। अनि यसले स्पष्ट गर्दछ क्रिस्चियन जीवन दुःख रहित जीवन होइन। क्रिस्चियन जीवन दुःख रहित जीवन होइन। अनि पावलले यो कुरा बाइबलका अन्य विभिन्न खण्डहरूमा पनि समान रूपमा प्रस्तुत गरेको हामी देख्न सक्छौँ। प्रेरित 14 अध्यायको 22 पदमा पावल भन्छन्, प्रेरित 14 को 22 मा उनी भन्छन्, धेरै कष्टहरू सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा उनी भन्छन्, ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। अनि यसैले दुःख कष्ट एउटा असामान्य कुरा होइन, यो अनौठो कुरा होइन। क्रिस्चियनहरूको निम्ति पनि यो अनौठो कुरा होइन, यो त ख्रिस्टसँगको हिँडाइको एउटा अंश हो भन्ने कुरा हामी यहाँ देख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब पावल वर्तमान कष्टहरू र भावी महिमाको तुलना यहाँ प्रस्तुत गर्दछन्। उनी भन्छन् यो तुलना गर्न योग्य नै छैन। अर्थात् तराजुमा राख्दा महिमा यति भारी हुन्छ कि दुःख एकदमै हल्का देखिन्छ। दोस्रो कोरिन्थी 4 अध्यायको 16 अनि 17 पदमा पावल भन्छन्, दोस्रो कोरिन्थी 4 अध्यायको 16 अनि 17 पदमा, हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। यहाँ भएका दुईवटा शब्दहरूलाई विचार गर्नुहोस् प्रियहरू, क्षणभरको र अनन्त, हलुको र अतुलनीय। पावलको तर्क के हो त? उनी भन्दैछन् समयको दृष्टिले दुःख क्षणिक छ, तर महिमा भने अनन्तसम्म छ। र वजनको दृष्टिले दुःख हल्का छ, तर महिमा अति धेरै छ। तर हामीले यहाँ विचार गर्नुपर्ने, यसको अर्थ दुःख सानो हो भन्ने पक्कै होइन। यसको अर्थ महिमा यति महान छ कि दुःख सानो, दुःख त्यससँग तुलना गर्नै सकिँदैन। दुःख यति सानो छ कि महिमासँग त्यसको तुलना गर्नै सकिँदैन। त पावल त्यही पदमा बताउँछन् कि यो महिमा हामीमा प्रकट गरिनेछ। यो महिमा हामीमा प्रकट गरिनेछ। यो सम्भावनाको कुरा होइन, कुनै अनुमान पनि यहाँ हामी देख्दैनौँ। यो पूर्ण निश्चितता हो। पूर्ण निश्चिततामा उनले भन्छन् त्यो महिमा हामीमा प्रकट गरिनेछ। हामी पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा हेर्छौँ भने, पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। जब उहाँ प्रकट हुनुहुनेछ हामी उहाँ जस्तै हुनेछौँ। फिलिपी 3 अध्यायको 21 पदमा पनि यसरी लेखिएको छ, उहाँले हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। यसैले प्रियहरू, पावलको आशा केवल परिस्थितिको परिवर्तन होइन, यो पूर्ण रूपान्तरण हो। परिस्थितिको परिवर्तन मात्र यो होइन, पूर्ण रूपान्तरणको विषयमा यहाँ पावल कुरा गरिरहेका छन्। त पद 19मा उनी भन्छन्, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। यो उत्कण्ठा भन्ने शब्द घाँटी तन्काएर हेर्ने चित्र यसले दिँदछ। जस्तो कसैले क्षितिजतिर हेरेर कसैको आगमनको प्रतीक्षा गरिरहेको छ। अनि सृष्टि चाहिँ किन प्रतीक्षा गरिरहेको छ त? किनकि मानव पतनले सृष्टिलाई असर गरेको छ। उत्पत्ति 3 जब आदम र हव्वाले पाप गरे, हामी त्यहाँ देख्न सक्छौँ भूमि श्रापित हुन्छ। अनि यस खण्ड अनुसार सृष्टिको भविष्य भने परमेश्वरले मानिसको महिमासँग जोड्नु भएको छ। मानिसको पापको कारणले सृष्टि पतित भयो, तर परमेश्वरले अब मानिसको उद्धारसँगै सृष्टिलाई उद्धार गर्ने योजना गर्नुभएको छ। जब परमेश्वरका सन्तानहरू पूर्ण रूपमा महिमित हुन्छन्, सृष्टि पनि पुनर्स्थापित हुनेछ। यशायाह 65 को 17 पदमा नयाँ आकाश र नयाँ पृथ्वीको प्रतिज्ञा गरिएको हामी देख्छौँ, जुन प्रकाश 21 अध्यायको 1 पदमा यूहन्नाले नयाँ आकाश र नयाँ पृथ्वीको देख्दै गर्दा त्यो पुरा भएको हामी पाउँदछौँ। यसैले प्रियहरू, यहाँ पावलको दृष्टिकोण केवल व्यक्तिगत सान्त्वनामा सीमित छैन। तिमीलाई ठिक हुन्छ, सबै कुरा असल हुन्छ भन्ने कुरामा मात्र सीमित छैन। यो सुसमाचारको सत्यतासँग गहिरो रूपमा गाँसिएको छ। यसमा त सारा ब्रह्माण्डीय उद्धारको आशा पनि रहेको छ। अब यहाँ हामीले एउटा महत्त्वपूर्ण कुरा बुझ्नु पर्ने हुन्छ। समृद्धिको सुसमाचारले धेरै पटक भनिरहेको हुन्छ, यदि तिमी विश्वासयोग्य भयौ भने दुःख कष्ट हट्नेछ। तर पावल भन्छन् प्रियहरू, दुःख अहिलेको युगको वास्तविकता हो। अनि हामीलाई विधिविधानको शिक्षाले भनिराखेको हुनसक्छ, यदि तिमी दुःखमा छौ भने तिमीले केही गल्ती गरेको हुनुपर्छ। तर पावल स्वयं विश्वासी, प्रेरित, परमेश्वरका सेवक भएर पनि दुःखमा थिए। यसैले दुःख परमेश्वरको अनुपस्थितिको प्रमाण होइन प्रियहरू, र दुःख अन्तिम कथा पनि होइन। यदि यहाँ हुनुभएकाहरू तपाईँहरू कोही पीडामा हुनुहुन्छ भने हामीसँग दुईवटा विकल्पहरू छन्। दुःखलाई अन्तिम सत्य बनाउने वा दुःखलाई भावी महिमाको प्रकाशमा हेर्ने। दुःखलाई अन्तिम सत्य बनाएर जिउने अथवा त्यसबाट म कसरी निस्किन सक्छु भन्ने आफ्ना कोसिसहरूमा जिउने अथवा सुसमाचारको सत्यतामा विश्राम लिँदै दुःख कष्टको भावी महिमाको दृष्टिकोणले हेर्दै हामीले त्यसलाई विचार गर्ने। वर्तमान समयका कष्ट र भावी महिमालाई प्रियहरू जब तपाईँ अनि म राख्छौँ, भावी महिमा, आउने महिमा, ख्रिस्टले क्रुसमा सक्नुभएको कार्यको कारणले तपाईँ अनि म जुन महिमामा निर्माण भइराखेका छौँ र जुन महिमामा पुग्नेछौँ, तराजु महिमातर्फ झुक्दछ, त्यो भावी महिमातर्फ ढल्कन्छ। तपाईँ अनि मैले त्यसलाई तुलना पनि गर्न सक्दैनौँ। यसैले प्रियहरू, हामी रोएर पनि आशा गर्न सक्छौँ, आर्तनादमा पनि हामी प्रतीक्षा गर्न सक्छौँ, दुःखमा हुँदा पनि निराश नहुन सक्छौँ, किनकि वर्तमान समयका कष्टहरू भावी महिमासँग तुलना गर्न योग्य पनि छैनन्। यसलाई म फेरि बताउन चाहन्छु। त्यसैले प्रियहरू, हामी रोदनमा हुँदा पनि आशा गरिरहन सक्छौँ, आर्तनादमा पनि प्रतीक्षा गर्न सक्छौँ र दुःखमा हुँदा पनि निराश नभइकन जिउन सक्छौँ, किनकि वर्तमान समयका कष्टहरू भावी महिमासँग तुलना गर्न सकिने छैनन्। पहिलो बुँदा हामीले हेऱ्यौँ, वर्तमान दुःख र भावी महिमाको अतुलनीयपना। दोस्रो बुँदामा हामी सृष्टिको आर्तनाद र आशामा आधारित उद्देश्य, पद 20 देखि 22 मा हामी देख्न सक्छौँ। सृष्टिको आर्तनाद र आशामा आधारित उद्देश्य। यहाँ दोस्रो बुँदामा हामी देख्छौँ पावल हाम्रो दृष्टिलाई व्यक्तिगत दुःखबाट अब अझै फराकिलो बनाउँदै सम्पूर्ण सृष्टिको कष्टतर्फ लैजान्छन्। यदि पहिलो बुँदामा पावलले हाम्रो दुःखलाई आउने महिमासँग तुलना गर्न सिकाए भने अब उनी यहाँ हामीलाई देखाउँछन् कि हाम्रो आर्तनाद एक्लो छैन, हामी एक्लै आर्तनाद गरिराखेका छैनौँ, तर सारा सृष्टि पनि हामीसँगै आर्तनाद गरिरहेको छ। पद 20 देखि 22 ले यसरी बताउँदछ, सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। यी पदहरू प्रियहरू पावलको सबैभन्दा गहिरा शिक्षाहरूमध्ये एक हुन्। यहाँ पावल हामीलाई दुःखको उत्पत्ति, दुःखको वर्तमान अवस्था र दुःखको उद्देश्यलाई यहाँ उनले देखाइराखेका छन्। तीनवटा कुरा, दुःखको उत्पत्ति, दुःखको वर्तमान अवस्था र दुःखको उद्देश्यलाई यहाँ पावलले देखाइराखेका छन्। यी तीनैवटा कुरालाई हामी हेर्नेछौँ। पहिलो, दुःखको उत्पत्ति। यहाँ उनले भन्छन् सृष्टि व्यर्थताको वशमा पारियो। यो व्यर्थता भनेको के हो? यसले निराशा, अपूर्णता र असफलताको भाव दिन्छ। यसको अर्थ सृष्टि अहिले त्यो अवस्थामा छैन जुन अवस्थामा त्यो हुनुपर्ने थियो, अर्थात् जुन अवस्थामा परमेश्वरले त्यसलाई सृष्टि गर्नुभएको थियो। तर यसमा महत्त्वपूर्ण कुरा के छ भने पावल स्पष्ट भन्छन् यो त्यसको आफ्नै इच्छाले भएको भने होइन। यसको अर्थ प्रकृति दोषी छैन, भूकम्पले पाप गर्दैन, रोगले अपराध गरिरहेको छैन। प्रियहरू, सृष्टि स्वेच्छाले खराब भएको होइन, यसलाई व्यर्थताको वशमा पारियो। यसले हामीलाई कहाँ फर्काउँछ? सुरुवाततर्फ फर्काउँछ। उत्पत्ति 3 फेरि पनि जब आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, त्यसको असर केवल मानिसमा मात्र परेन, भूमि श्रापित भयो, त्यसले काँडा र सिउँडी उमार्न थाल्यो, पसिना र पीडा जीवनको हिस्सा बन्यो। पापको उत्पत्ति भने दोस्रो कुरा दुःखको उत्पत्ति भने दोस्रो कुरा दुःखको वर्तमान अवस्था। यहाँ भनिएको छ त्यसलाई वशमा पार्नुभयो। यो वशमा पार्ने काम कसले गर्यो त भन्ने प्रश्न आउँछ। अनि यहाँ एउटा गम्भीर र महत्त्वपूर्ण सत्यता पावलले खोल्दछन्। पावल भन्छन् परमेश्वर आफैले त्यसलाई वशमा पार्नुभयो। सायद तपाईँ मैले कहिले त्यसरी सोचेका थिएनौँ होला। अनि यसको अर्थ चाहिँ के हो त? कि परमेश्वर क्रूर हुनुहुन्छ भन्ने हो? होइन प्रियहरू, यसको अर्थ हो उहाँ नियन्त्रणमा हुनुहुन्छ। परमेश्वर सबै कुराको नियन्त्रणमा हुनुहुन्छ भन्ने कुराको उदाहरण हो यो, प्रमाण हो यो। तर ध्यान दिनुहोस्, पावलले त्यतिमै छोड्दैनन्। पावलले तुरुन्तै अर्को शब्द त्यहाँ जोड्दछन्, आशामा। तपाईँले आफ्नो बाइबलमा देख्न सक्नुहुन्छ, आशामा। सृष्टि निराशामा विनाशको वशमा पारिएको होइन, यसलाई विनाशको निम्ति छोडिएको होइन, जसो धेरैजनाले बुझ्ने गर्नुहुन्छ। सृष्टि आशामा वशमा पारिएको, विनाशको वशमा पारिएको छ। यसले हामीलाई सिकाउँछ परमेश्वरको न्याय कहिल्यै पनि उहाँको उद्धारको योजनाबाट अलग छैन, अलग हुँदैन। उहाँले उद्धारको कथा लेख्दै हुनुहुन्छ अनि सृष्टिको त्यसमा भाग छ। परमेश्वरले त्यसलाई वशमा पार्नुभयो ताकि उहाँका पुत्रहरू अर्थात् हाम्रो ख्रिस्ट येशूको महिमाद्वारा तपाईँ अनि मलाई महिमामा निर्माण गर्दै गर्नुहुँदा उहाँको दोस्रो आगमनमा, ख्रिस्टको दोस्रो आगमनमा तपाईँ अनि म मात्र होइन, सारा सृष्टि पनि यो आर्तनादबाट, यो वेदनाबाट त्यसले मुक्ति पाउनेछ। वर्तमान अवस्था भने तेस्रो कुरा, यो दुःखको, यो कष्टको उद्देश्य चाहिँ के हो त? यहाँ आशाले भन्ने, आशामा भन्ने शब्दले यो पदहरूको केन्द्रीय विषयवस्तु ओगटेको छ। यसको मुख्य मुटु आशा हो। यहाँ सृष्टि व्यर्थताको वशमा पारियो, श्रापित भयो, तर त्यो व्यर्थता, त्यो श्राप अन्तिम अवस्था भने होइन, तर पुनर्स्थापना चाहिँ अन्तिम लक्ष्य हो। पद 21 भन्छ सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ। अहिले सृष्टि विनाशको बन्धनमा छ हो, सबै कुरा पुरानो हुँदै जान्छ, शरीर कमजोर हुँदै जान्छ, भवन भत्किन्छन्, चिजबिज खिइन्छन्, मृत्यु अन्त्य जस्तै देखिन्छ। तर पावल भन्छन् प्रियहरू, यो अवस्था स्थायी अवस्था होइन। सृष्टि एक दिन परमेश्वरका सन्तानहरूको महिमाको स्वतन्त्रतामा प्रवेश गर्नेछ। ध्यान दिनुहोस्, सृष्टिको भविष्य हाम्रो भविष्यसँग बाँधिएको छ, जुन भविष्य ख्रिस्ट येशूको कामद्वारा परिवर्तन भएको छ। तपाईँ अनि म ख्रिस्ट येशूले क्रुसमा सक्नु भएको कामद्वारा तपाईँ अनि मेरो भविष्य अन्धकारबाट ज्योतिमा सारिएको छ, अनन्त विनाशबाट अनन्त जीवनमा सारिएको छ। अनि त्यो महिमा, जुन महिमाको प्रतीक्षा हामी गरिराखेका छौँ, त्यो महिमा यस्तो भव्य हुनेछ कि सारा सृष्टिले पनि त्यहाँ त्यो स्वतन्त्रतालाई प्राप्त गर्नेछ। अब पद 22 पावल एउटा अत्यन्तै शक्तिशाली चित्र प्रयोग गर्दछन्, प्रसव वेदना। यो हाम्रो निम्ति नौलो शब्द होइन। उनी भन्दैछन् कि सृष्टि मृत्यु वेदनामा कराइरहेको होइन। उनी भन्दैनन् सृष्टि मृत्यु वेदनामा आर्तनाद गरिरहेको छ। उनी भन्छन् सृष्टि प्रसव वेदनामा आर्तनाद गरिराखेको छ। मैले सुरुमा बताएको कथामा जस्तै। अनि यो भिन्नता अत्यन्तै महत्त्वपूर्ण छ। प्रसव वेदना पीडादायी हुन्छ, त्यो पीडा वास्तविक हुन्छ, त्यो पीडा बडो असहज पनि हुन्छ प्रियहरू। तर प्रसव वेदना अन्तिम पीडा भने होइन। त्यो त नयाँ जीवनको सङ्केत हो, नयाँ जीवनको थालनी प्रसव वेदनाले ल्याउँदछ। यसले हामीलाई सिकाउँछ प्रियहरू कि आजको कष्ट, रोग, मृत्यु, आँसु यी अन्तिम र विनाशको चिन्ह होइनन्। यी नयाँ सृष्टिका निम्ति प्रसव वेदना हुन्। त्यसैले पावल हामीलाई सृष्टिको पीडालाई निराशाको चस्माले होइन, आशाको चस्मा लगाएर हेर्न सिकाइराखेका छन् यहाँ। फेरि हामीले आफूलाई निहाल्नु पर्ने हुन्छ। धेरैचोटि हामीलाई हाम्रा वरपर धेरैचोटि सुनिने समृद्धिको सुसमाचारको झुटलाई हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ। त्यसले भन्छ, यदि परमेश्वर असल हुनुहुन्छ भने संसार सहज हुनुपर्छ, होइन? अनि तपाईँ मलाई यो बडो मनपर्छ नि। तर प्रियहरू, पावल भन्छन् संसार अहिले सहज छैन, किनकि यो प्रसव वेदनामा छ। अथवा विधिविधानको शिक्षाले तपाईँ अनि मलाई यस्तो सोच्ने बनाउँछ, यदि तिमी दुःखमा छौ भने तिमी दोषी छौ। तर पावल भन्छन् प्रियहरू, दुःख पतित संसारको सामयिक अवस्था हो। हामी सबैले त्यसलाई महसुस गर्न सक्छौँ, गर्नुपर्दछ। त्यसैले हाम्रा जीवनमा आएका सबै समस्याहरू तपाईँ मेरो व्यक्तिगत पापको प्रमाण होइन। याद गर्नुहोला, मैले सबै भनेको छु। रोग परमेश्वरको घृणाको सङ्केत होइन र पीडा अन्तिम शब्द होइन। जब तपाईँ संसारको पीडा देखेर थाक्नुहुन्छ, समाचार हेर्नुहुन्छ, निराशा बाहेक केही पनि देखिँदैन, अस्थिरता बाहेक केही देखिँदैन, आफ्नै शरीरको कमजोरीलाई हेर्नुहुन्छ, त्यसले तर्साउँछ तपाईँ अनि मलाई। तर पावलले तपाईँ अनि मलाई सम्झाउँछन्, यो मृत्यु वेदना होइन, यो प्रसव वेदना हो। परमेश्वर नयाँ कुरा गर्दै हुनुहुन्छ। परमेश्वर अन्त्य लेखिरहनु भएको छैन, उहाँ नयाँ सुरुवात तयार गर्दै हुनुहुन्छ। सुसमाचारको आशा यो हो प्रियहरू। सुसमाचारले तपाईँ अनि मलाई, अर्थात् ख्रिस्टको जीवन, मृत्यु र पुनरुत्थानले तपाईँ अनि मलाई अब सबै कष्टबाट अहिले नै छुटकारा दिनुपर्छ भन्दैन। तर तपाईँ अनि म त्यो प्रसव वेदनामा छौँ जसले तपाईँ अनि ममा तयार गरिराखेको जीवन, नयाँपन उहाँले सारा सृष्टिमा पनि ल्याउँदै हुनुहुन्छ। ख्रिस्टले क्रुसमा सक्नुभएको कामको अर्थ त्यो हो। यति बृहत् छ ख्रिस्टले क्रुसमा सक्नुभएको कामको अर्थ। त्यसैले हामी पनि आर्तनाद गर्दछौँ, तर निराशामा होइन। हामी रुन्छौँ तर आशाविहीन भएर होइन, किनकि सृष्टि आर्तनाद गरिरहेको छ तर आशामा। दोस्रो कुरा हामीले हेऱ्यौँ, सृष्टिको आर्तनाद र आशा। भने तेस्रो कुरा जुन हामी 23 देखि 25 पदमा देख्न सक्छौँ, पवित्र आत्माको पहिलो फल र विश्वासीको आर्तनाद। पवित्र आत्माको पहिलो फल र विश्वासीको आर्तनाद। पहिले पावलले सृष्टिको आर्तनाद देखाए, बाहिरको आर्तनाद, बाहिरको पीडा। अब उनी हाम्रो हृदयभित्र हेर्दछन् अनि उनले भन्छन् केवल सृष्टि मात्र होइन, हामी आफै पनि आर्तनाद गर्दछौँ। त्यो चिच्चाहट, कष्टको कारणले गर्दा त्यो पीडा, हृदयको रुवाई तपाईँ म पनि महसुस गर्दछौँ। पद 23 देखि 25 मा पावल यसरी भन्छन्, सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। यहाँ पावलले विश्वासी जीवनको गहिरो यथार्थलाई खोल्दछन्। उद्धार भइसकेको छ तर अझै पूर्ण भएको छैन। तपाईँहरू बाइबल कलेज पढ्नेहरूलाई अलरेडी एन्ड not yet भन्ने सुन्नुभएको छ होला पक्कै पनि। यहाँ पावल पवित्र आत्माको पहिलो फलको बारेमा कुरा गर्दछ। पहिलो फल, उनी भन्छन् हामीसँग पवित्र आत्माको पहिलो फल छ। धेरैजनाले यसलाई फरक फरक तरिकाले व्याख्या गर्छन् होला। यो पहिलो फल भन्ने शब्द कृषिजन्य भाषाबाट आएको हो।
पहिलो फल भनेको सम्पूर्ण बालीको अग्रिम नमुना हो, एक प्रकारको निश्चयता, ग्यारेन्टी कि अब पहिलो फल असल भयो भने अब अरू सबै पनि असल हुन्छ। यसले के सङ्केत गर्छ? यसले सङ्केत गर्छ कि पवित्र आत्मा केवल सान्त्वना दिने मात्र हुनुहुन्न, उहाँ भविष्यको महिमाको अग्रिम स्वाद हुनुहुन्छ। म यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। पवित्र आत्मा केवल सान्त्वना दिने मात्र हुनुहुन्न, उहाँ भविष्यको महिमाको अग्रिम स्वाद हुनुहुन्छ। हामीले पूर्ण महिमा पाएका छैनौँ, तर हामीले त्यसको पहिलो स्वाद पाइसकेका छौँ। एफिसी 1 अध्यायको 14 पदमा पावल भन्छन् कि पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। यसको अर्थ हामी अहिले नै परमेश्वरका हौँ, तर हामी अझै पूर्ण रूपमा महिमित भएका छैनौँ। हामी अहिले नै परमेश्वरका हौँ, तर हामी अझै पनि कष्टसँग, दुःखसँग सामना गर्छौँ। त्यही पदमा पावल फेरि भन्छन्, हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। अनि यो कुरा अचम्मको लाग्न सक्छ। पवित्र आत्माले भरिएका विश्वासीहरू पनि आर्तनाद गर्दछन्। धेरैजनालाई यो कुरा चित्त बुझ्दैन, कानलाई यो कुरा पच्दैन। पावलले यहाँ आत्मिक अपरिपक्वताको वर्णन गरिराखेका छैनन्। त्यो चिच्चाहट, त्यो आर्तनाद कुनै आत्मिकी अपरिपक्वताको विषयमा उनले कुरा गरिराखेका छैनन्। उनी त यसलाई गहिरो परिपक्वताको रूपमा वर्णन गरिरहेका छन्। जति हामी पवित्र आत्माको काम महसुस गर्छौँ प्रियहरू, त्यति हामी संसारको अपूर्णतालाई महसुस गर्छौँ। जति हामी परमेश्वरको पवित्रता देख्छौँ, त्यति हामी आफ्नै कमजोरीहरूलाई थाहा गर्दछौँ, चिन्दछौँ। यसैले साँचो विश्वासमा पनि हामी कहिलेकाहीँ व्याकुलता महसुस गर्दछौँ। साँचो विश्वासमा पनि व्याकुलताहरू आउँछन्, सङ्घर्षहरू आउँछन्। दोस्रो कोरिन्थी 5 अध्यायको 2 पदमा पावल भन्छन्, दोस्रो कोरिन्थी 5 अध्यायको 2 पदमा, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारणा गर्ने उत्कट इच्छा गर्छौँ। यो आर्तनाद निराशाको आर्तनाद होइन प्रियहरू, यो घर फर्किने तृष्णाको आवाज हो। यो परमेश्वरले हामीमा पवित्र आत्माको पहिलो फल पाएको, बैना प्राप्त गरेको कारणले आएको आवाज हो यो। पद 23 मै उनी फेरि भन्छन्, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति। यो वाक्य यहाँ बडो अनौठो लाग्दछ यदि हामीले यसलाई ठिक किसिमले विचार गर्यौँ भने। किन? किनकि पद 15 र 16 पावलले पहिले नै भनेका छन् कि हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरका सन्तान भइसकेका छौँ, उत्तराधिकार भइसकेका छौँ। विश्वासद्वारा अनुग्रहबाट हामी बाँचेका छौँ, ख्रिस्ट येशूमा हामी बाँचेका छौँ। त्यसो भए फेरि किन सन्तानको रूपमा ग्रहण गरिने प्रतीक्षा छ त? उत्तर यस्तो छ, हामी कानुनी रूपमा सन्तान हौँ, सन्तान भइसकेका छौँ, तर महिमामा प्रकट हुन बाँकी छौँ। हाम्रो आत्माको उद्धार भइसकेको छ, तर हाम्रो शरीर, हाम्रो देह अझै विनाश, रोग र मृत्युको अधीनमा छ। तर सुसमाचारले दिएको आशा, एक दिन हाम्रो शरीर पनि महिमित हुनेछ, हाम्रो शरीर पनि पूर्ण रूपमा महिमित हुनेछ। जसरी येशू ख्रिस्ट पुनरुत्थान हुनुभयो, उहाँको पुनरुत्थान भएको शरीर हाम्रो भविष्यको नमुना हो। पहिलो कोरिन्थी 15 अध्यायमा पावल भन्छन्, यो नाशवान शरीरले अमरत्व धारण गर्नेछ। यसैले क्रिस्चियन आशा केवल आत्मा स्वर्ग जाने आशा होइन, आत्मा स्वर्ग जाने विषयमा यो होइन, यो त शरीरको पुनरुत्थानको विषयमा, पूर्ण पुनर्स्थापनाको विषयमा हो, नयाँ सृष्टिको विषयमा हो प्रियहरू। र अन्तिममा पावल भन्छन्, त्यही आशामा हामीले उद्धार पाएका छौँ। देखिने आशा त आशा नै होइन, त्यसैले हामी प्रतीक्षा गर्छौँ। यो अत्यन्तै गहिरो वाक्य हो प्रियहरू। यदि हामीले अहिले नै सबै कुरा देखिसकेका भए त्यो आशा हुने थिएन। आशा भनेको भविष्यमा पुरा हुने कुरामा भरोसा गर्नु हो।
हिब्रू 11:1 भन्छ, विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। क्रिस्चियन जीवनको ठुलो भाग प्रतीक्षामा बित्छ प्रियहरू। हामी पूर्णता देख्दैनौँ, हामी महिमा देख्दैनौँ, हामी पुनरुत्थान देख्दैनौँ, तर हामी आशामा प्रतीक्षा गर्दछौँ। किनभने परमेश्वरले आफ्ना पुत्रको महिमाद्वारा तपाईँ अनि मलाई त्यो महिमामा डाक्नु भएको छ, जुन महिमा भविष्यमा तपाईँ अनि ममा मात्र होइन, तपाईँ अनि मेरो महिमा प्रकट हुँदै गर्दा परमेश्वरले सारा सृष्टिलाई पनि महिमामा पुनर्स्थापित गर्नुहुन्छ। सुसमाचारको आशा यो हो, सुसमाचारको सन्देश यो हो। हामीले यस खण्डबाट तीनवटा गहिरो सत्यताहरूलाई हेऱ्यौँ। पहिलो, अहिलेको दुःख आउने महिमासँग तुलना गर्न योग्य छैन। दोस्रो, सारा सृष्टि प्रसव वेदनामा तर आशामा आर्तनाद गरिरहेको छ भने तेस्रो, हामी पवित्र आत्माको पहिलो फल पाएकाहरू धैर्यसाथ देहको उद्धारको प्रतीक्षा गर्दै आर्तनाद गर्दछौँ। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। तीनवटा कुरा। पहिलो, अहिलेको दुःख आउने महिमासँग तुलना गर्न योग्य छैन। दोस्रो, सारा सृष्टि प्रसव वेदनामा तर आशामा आर्तनाद गरिरहेको छ। र तेस्रो, हामी पवित्र आत्माको पहिलो फल पाएकाहरू धैर्यसाथ देहको उद्धारको प्रतीक्षा गर्दै आर्तनाद गर्दछौँ। यदि त्यसो हो भने अब प्रश्न चाहिँ यो आउँछ प्रियहरू, यसले हाम्रो जीवनलाई आज कसरी प्रभाव पार्छ वा यो हाम्रो जीवनको निम्ति कसरी काम गर्छ त? म चारवटा कुराहरू तपाईहरुको अगाडि राख्न चाहन्छु। पहिलो, यसले हाम्रो दृष्टिकोण परिवर्तन गर्छ, हाम्रो हेराइ परिवर्तन गर्छ। यसले हामीलाई दुःख अस्वीकार गर्न सिकाउँदैन। पावलले दुःखलाई बरु सन्दर्भमा राख्न चाहिँ यहाँ सिकाउँछन्। रोमी 8:18 हाम्रो आँखा वर्तमानबाट भविष्यतर्फ उठाइदिन्छ। हो, यो दुःख वास्तविक छ, आँसु पनि वास्तविक छ, तर ती अन्तिम सत्य भने होइनन्। क्रिस्चियन दृष्टिकोण निराशावादी होइन, तर यो अन्धो आशावादी पनि होइन। यो त महिमा केन्द्रित यथार्थता हो। यो महिमा केन्द्रित यथार्थता हो। दोस्रो, तपाईँ मैले सिक्नुपर्ने, समयको कारण म अलिक छिटो गर्दैछु। दोस्रो, हाम्रो पीडाको अर्थ छ। हाम्रो पीडाको अर्थ हुन्छ। संसारले सायद भन्ला पीडा निरर्थक छ, म किन यसबाट जानुपर्ने? तर सुसमाचारले भन्छ पीडा प्रसव वेदना हो। पीडा त्यो पवित्रीकरणको त्यो यात्रामा परमेश्वर पवित्र आत्माले गर्नुहुने त्यो काम हो। येशू ख्रीष्टको क्रुसले हामीलाई देखाउँछ कि परमेश्वरले सबैभन्दा अन्धकारपूर्ण क्षणबाट पनि परमेश्वरको महिमा ल्याउन सक्नुहुन्छ। क्रुस सायद इतिहासको सबैभन्दा अन्धकारपूर्ण क्षण थियो, तर प्रियहरू, त्यहीँबाट परमेश्वरले सबैभन्दा महिमित सत्यता तपाईँ अनि मेरो निम्ति प्रकट गर्नुभएको छ। यदि क्रुस अन्तिम शब्द होइन भने प्रियहरू, तपाईँको दुःख पनि अन्तिम शब्द होइन। भने तेस्रो, हाम्रो रोदन अथवा हाम्रो आर्तनाद आशामा बदलिनेछ, बदलिनुपर्छ। हामी आर्तनाद गर्छौँ तर निराशामा होइन प्रियहरू। हामी प्रतीक्षा गर्छौँ तर शङ्कामा होइन। हामी धैर्य गर्छौँ, खाली हात होइन। हामीसँग पवित्र आत्माको पहिलो फल छ, हामीसँग पुनरुत्थानको निश्चयता छ। पहिलो कोरिन्थी 15 घोषणा गरे जस्तै मृत्यु अन्तिम शत्रु हो, तर अन्तिम विजेता भने होइन। मृत्यु अन्तिम शत्रु हो तर अन्तिम विजेता भने होइन, किनभने ख्रीष्टले मृत्युलाई जित्नु भएको छ अनि त्यो जित उहाँले तपाईँ अनि मलाई सित्तैमा दिनुभएको छ। चौथो र अन्तिम, हाम्रो भविष्य सुनिश्चित छ। सृष्टि अहिले विनाशको बन्धनमा छ, हाम्रो शरीर पनि कमजोर छ हो, जवानहरूलाई अहिले विश्वास नलाग्ला, 30 वर्ष कट्न दिनुहोस् लाग्छ, तर भविष्य सुनिश्चित छ। प्रकाश 21:4 भन्छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन। यो परमेश्वरले तपाईँ अनि मेरो निम्ति राख्नुभएको प्रतिज्ञा हो प्रियहरू। यो केवल गीत होइन, यो परमेश्वरको अपरिवर्तनीय प्रतिज्ञा हो। पावलले पद 25 भने झैँ हामी धैर्य साथ यसकारण प्रतीक्षा गर्छौँ प्रियहरू। यो सक्रिय सहनशीलतामा हामी प्रतीक्षा गर्छौँ। पावल यहाँ निष्क्रिय बस्न सिकाइराखेका छैनन्। धैर्य गर्नु भनेको उनी स्थिर भरोसामा अडिग रहन सिकाउँछन्। धैर्य भनेको समय कटाउनु मात्र होइन, न त विश्वास गुमाउनु नै हो। धैर्य भनेको प्रियहरू कठिनाईको बीचमा पनि परमेश्वरको प्रतिज्ञामा अडिग रहनु हो। सृष्टि आर्तनाद गरिरहेको छ, हामी पनि आर्तनाद गरिरहेका छौँ। पीडामा चिच्चाहट हामी महसुस गर्न सक्छौँ, तर यी हुँदै गर्दा हामी आशाविहीन भएर होइन, पवित्र आत्माको पहिलो फल भएको कारण आशामा धैर्य साथ हामी प्रतीक्षा गरिरहन्छौँ। प्रियहरू, यदि तपाईँ अहिले पीडामा हुनुहुन्छ, तपाईँको शरीर कमजोर भएको महसुस गर्नुहुन्छ वा दुःख कष्टमा सङ्घर्ष गर्दै गर्दा थाकेको महसुस गर्नुभएको छ भने तपाईँको विश्वास असफल भएको होइन। यो तपाईँ स्वर्गको लागि बनिनु भएको हो भन्ने कुराको प्रमाण हो। तपाईँ कराउनुहुन्छ, आर्तनाद गर्नुहुन्छ, चिच्चाहट महसुस गर्नुहुन्छ, किनकि तपाईँले पवित्र आत्माको पहिलो फल चाख्नु भएको छ। तपाईँ प्रतीक्षा गर्नुहुन्छ किनकि तपाईँलाई भविष्यको महिमा थाहा छ। तपाईँ धैर्य गर्नुहुन्छ किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ भनेर तपाईँ जान्नुहुन्छ। आजको पीडा अन्तिम शब्द होइन, हाम्रो आशा नै अन्तिम यथार्थ हो। आउनुहोस् प्रार्थना गरौँ।